To my YouTube channel. अब म आज चाहिँ इस्कन टोकियो जाँदैछु। म चाहिँ यहाँ फुसाबाट जाँदैछु, फुसा आबिकोबाट जाँदैछु। यहाँबाट चाहिँ ट्रेन आइसकेको छ। अब यो ट्रेन नभ्याइकन म अर्को ट्रेन भ्याउने छु, किनभने मसँग पैसा छैन। त्यही भएर म पैसा निकाल्नका लागि एटिएम जानुपर्ने छ। त्यही भएर पहिला म सुरुमा एटिएम जान्छु, त्यसपछि म टोकियोको फुनाबरी स्टेसनबाट म इस्कन जाँदैछु। अब यहाँबाट चाहिँ कसरी जाने, के गरी जाने भनेर मैले अघिल्लो भिडियोमा चाहिँ मैले गएको र आएको भिडियो मात्र हालेको थिएँ, बिचको भिडियो हालेको थिइनँ भन्दाखेरि अब म चाहिँ यहाँबाट कुन स्टेसनबाट कहाँबाट कसरी जाँदा ठिक हुन्छ भनेर हाल्नेछु। त्यसका लागि हजुरहरूलाई म कुन लोकेसनबाट जाँदाखेरि ठिक होला। फुनाबरी स्टेसनमा चाहिँ पर्छ इस्कन टोकियो। फुनाबरी स्टेसनबाट चाहिँ करिब करिब हिँड्यो भने तपाईँको 4 या 5 मिनटमा इस्कन पुगिन्छ नै। त्यहाँ चाहिँ अब हल्का रोड यस्तो घुमेको छ। त्यहाँ एउटा एक्जिट छ हुन्छ, अब जता पनि एक्जिट हुन्छ नि, रेलवेबाट एक्जिट गर्ने ठाउँ छ। त्यो एक्जिट गर्ने ठाउँमा चाहिँ थाहा हुनु पऱ्यो, यो एक्जिटबाट यसो सिधा गयो भने यो ठाउँमा हुन्छ भनेर। म त्यही देखाउँछु हजुरहरूलाई। अहिले वसन्त ऋतु छ, जताततै ढकमक्क छ। नयाँ रुखहरूले नयाँ पाउला पलाएको छ, नयाँ जोस र जाँगरका साथ यहाँका मान्छेहरूको। अनि मलाई यहाँ चाहिँ गोल्डन विक सुरु भएको छ। गोल्डन विक चाहिँ 7 दिनको हुनेछ। म चाहिँ यहाँ त्यो कार आयो, आएकै गरेँ। अब यहाँ ट्रेन आउनु लाग्यो, त्यही भएर कार आइरहेछ। त्यसको लागि बाटो छोडिदिनु पऱ्यो। बाटो छोडिदियो। म यहाँ पैसा निकाल्न जान्छु। पैसा निकालिसकेपछि म स्टेसनमा जान्छु। कार त कति छिटो हिँड्यो क्या, मै छिटो छिटो हिँड्नु पऱ्यो यसले गर्दाखेरि। के गर्नु, त्यही भएर एटिएम चाहिँ यहाँबाट चाहिँ जेआर स्टेसन आइपुगेँ म। जेआर स्टेसनमा चाहिँ म यहाँबाट आबिको जान्छु। आबिकोबाट चाहिँ म सिन्जुकु लाइन, केसी लाइनबाट जान्छु। त्यहाँबाट हजुरहरूलाई भिडियो देखाउनेछु। यो चाहिँ जेआर लाइन, यहाँबाट प्रवेश गर्नेछु। यसको लागि चाहिँ यहाँ कतिको ट्रेन थाहा छैन मलाई, म्याप हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँबाट जिप्पु काट्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ जिप्पु केआर काटेर जाने हो। कपाल बिग्रिसक्यो, रिस उठिसक्यो कपाल देखेर नि। यहाँबाट चाहिँ मसँग सुइका छ, म सुइका टच गरेर जान्छु। त्यहाँ सुइका टच गर्ने, अब मैले त्यहाँ देखाएको ठाउँबाट चाहिँ कार्ड हो, त्यो कार्ड टच गरे नि हुन्छ। हजुरहरूलाई जे इच्छा लाग्छ त्यही गर्दा राम्रो। त्यहाँ एउटा सुइका बनाउन मिल्छ, अनि मोबाइलमा सुइका भन्ने हुन्छ। त्यो जापान आएपछि हजुरहरूलाई थाहा हुन्छ अरू ठाउँमा अरू देशमा के कस्तो छ। यहाँ चाहिँ एउटा किप्पु अनि एउटा टेकी भन्ने हुन्छ, अर्को चाहिँ सुइका भन्ने हुन्छ। त्यो तिनवटाले ओहोरदोहोर गर्न पाउँछ। सुइका भनेको चाहिँ अब मोबाइलमा हुन्छ, अब आफूले पनि बनाउन मिल्छ। अनि अर्को टेकी भनेको पनि त्यही हो। त्यो चाहिँ फिक्स ठाउँसम्मको लागि चाहिँ पैसा लाग्दैन त्यो बनायो भने। अब जस्तै म यहाँबाट फुसाबाट आबिको जानु पऱ्यो भने आबिकोसम्मको मैले एक वर्षको टेकी बनाएँ, एक महिनाको टेकी बनाउन पाउँछु। एक महिनाको टेकी बनाउँदाखेरि मलाई चाहिँ करिब करिब 4000 लाग्छ भने त्यसमा चाहिँ 600-700 डिस्काउन्ट हुन्छ। त्यही भएर हजुरहरूले टेकी बनाउनु होला। अब यहाँ चाहिँ बसेर एकछिन कुरेर जानु पर्ला, साथीलाई कुरेर बसेको। अब यहाँ ट्रेन कतिको छ त्यो नि हेरेको छैन मैले है। ट्रेन आउँदैछ, यो अब ट्रेनलाई कुरिरह हो, साथीलाई पनि कुरिरह, ट्रेनलाई पनि कुरिरह हो। मैले चाहिँ अब इस्कन मन्दिर जाँदै धेरै समयपछि जान लागेको भएर होला, करिब करिब एक महिनापछि जान लागेको जस्तो लाग्छ है मलाई। एक महिनाको ग्याप रह्यो होइन, एक महिनाको ग्याप रह्यो। अब यो एक महिनाको ग्यापमा चाहिँ अब आज नेपालबाट चाहिँ गुरुहरू आउँदै हुनुहुन्छ, गुरु प्रोफेसर गुरु र माताजी आउँदै हुनुहुन्छ। उहाँहरूलाई भेट्नका लागि भए पनि स्कन जाँदैछु। यहाँबाट आबीको जानुहुन्छ, आबीकोबाट त्यहाँबाट कुन चाहिँ लाइन हुन्छ त्यो लाइन हेरेर जान्छु। यहाँभित्र भिडियो बनाउन पाउँदैन, त्यही भएर म बनाउने छैन। स्टेसन चेन्ज गर्नेलाई म बनाउँछु। ऊ चाहिँ बहिनी उसँग जान लाग्यो इस्कन चाहिँ हात छेकिसक्यो। अब यहाँबाट चाहिँ यो हाजी भनेको आबीको जोबान लाइन लोकलबाट चाहिँ 6बाट चाहिँ जाने हो। अब योबाट चाहिँ के त सिन्जु हुँदै सिमाचुदो हुँदै जान्छ। यहाँबाट चाहिँ हजुरहरू चाहिँ निसिनिपोरीबाट यही ट्रेनमा चढ्नुभयो भने चाहिँ राम्रो हुन्छ होइन। निसिनिपोरीबाट चाहिँ होइन, अब म उता सिन्जुकुबाट जान्छु भन्दा सिन्जुकुबाट नै छ, हजुर आउन सक्नुहुन्छ। आजको दिन रमाइलो हुन्छ। ऊ छ बहिनी। म यो चाहिँ सर्ट स्टोरी हालिदिन्छु। चाहिँ त्यो कुन ठाउँमा आइपुग्यो भन्दा सिन खोज्छु नाइने, म त्यो नाम भन्छु। यो ठाउँको यो स्टेसनको नाम भनी सार्छु। यो स्टेसनको नाम चाहिँ सिन नै म भन्छु क्या, यो स्टेसनको नाम थाहा छ मलाई। मलाई भन्नै आएन कुन चाहिँ लाइन थियो। जाउँ जाउँ जाउँ। अब हामी चाहिँ यो लाइन जान्छौँ। के लाइन खै यो के के लाइनबाट आउँछ, म नि यहाँ कन्फ्युज हुन्छ। यो ठाउँमा आएर हराउँछु म त कहिलेकाहीँ। तपाईँहरू नि आउनु होला, यही हो यो स्टेसनको नाम भन्न सकिनँ है। म एकचोटि हजुरहरूलाई गुगलमा सर्च गरेर हालिदिन्छु यो स्टेसन चाहिँ के हो भनेर। लाइन हो कि के लाइन हो? यहाँबाट चाहिँ सिधा 7 मिनट जति हिँड्नुपर्छ। कहाँबाट आयो हामी? हामी अर्कै रङबाट आयो। उता जानुपर्ने, यता आएछ। त्यही त उता जानुपर्ने, यता आएछ भने नै बनाउनु त परिहाल्यो नि, यति लामो छ। आयो कहाँ भन्ने चाहिँ थाहा भएन है। हामी उता कता उताबाट आएको होइन। वातावरण यो नि कहिले चढिसकिँदैन। रुट चेन्ज भयो त होइन।
हरा छैन, यो चाहिँ हो। मिस्टेक ठाउँमा आएछ नि, चिगाउ ठाउँमा आइपुगेछ। अब यो ठाउँबाट चाहिँ फेरि रिटर्न भएर A7 मा जानुपर्छ। यही ठाउँ जस्तो लाग्यो मलाई त, मैले बिर्सेँ आएको ठाउँ पनि। यहाँबाट A7बाट जानुपर्छ। हेरौँ अब कतिखेर पुगिन्छ। यहाँनिर कति बज्यो, गुरुहरूलाई भेटिन्छ भनेको, अब गुरुहरूलाई नि नभेटिने भयो जस्तो छ, गुरुहरूलाई भेट्नुपर्ने हो। यहाँ मान्छेहरूले अनुहार अनुहार हेर्छन्, भिडियो बनाएको अनुहार अनुहार थोरै नि यिनीहरूको भिडियो खिचेको र। हो कि तपाईँलाई हेरिरहेको मान्छेहरू पुरै भिडियो खिचेको हेरेको कि तपाईँलाई हेरेको क्या? छिटो आउनु, छिटो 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 आउनु छिटो। के भन्छ अरे?
ओखाइरिनासाई तादाइमा।
घर आउँदा चाहिँ कसले सिकाएको त्यो चाहिँ?
यो मैले जापानिज एनिमे हेरेर सिकेको।
यिनी हेर्ने गरेको छ।
एनिमे हेर्छु म।
कुन चाहिँ एनिमे हेर्ने गरेको?
त्यो बच्चाहरूको हेर्छु।
वा, सबैले हेर्ने नि त्यो बच्चा र बुढोको त हो नि।
होइन, कार्टुनवाला हेरेको, कार्टुनवाला हेर्छु।
कार्टुन वाला भन्नाले कस्तो कार्टुन वाला?
आलु होइन,
हँ?
कार्टुनवाला हेर्छु क्या।
कार्टुन चाहिँ कस्तो कार्टुन?
त्यो डोरेमनहरू जस्तो हुन्छ नि, त्यस्तो।
इकाखाएरिमास।
ओखाइरिनासाई।
ओखाएरिमासाई। अनि ओखाएरी के अरे?
ओखाइरिनासाई तादाइमा।
ओखाएरी साई।
ओखाइरिनासाई।
ओखाए रिनासाई। रिनासाई हो नि, सिकाउने टिचर।
तादाइमा।
तदैमा। मलाई बोल्न आउँदैन। अनि अरू के भन्छ?
के
खाना खानुभन्दा अगाडि के हुन्छ अरे?
इतादाकिमासु।
यसरी भन्ने हो कुरा, यसरी हो।
भिडियो नखिच्नु मेरो फेरि।
किनभने बेलुका कतिखेर हिँड्ने त्यहाँबाट? छिटो हिँड्ने। तिमी यहाँ आएर के गरेर बस्छ त अनि?
बस्छ यहाँ। बस्छु नि।
किन बस्नु पर्यो नि? कुदे कुदे कुदे, यिनीहरू जहिले कुदेर बस्छन्, जिन्दगी कुदेर जान्छ यिनीहरूको। अँ, बल्ल A7को गेट आयो नि त। उल्टो हिँडेछ अघि। त्यो भिडियो डिलिट गर्नु परिहाल्यो।
ओखाइरिनासाई।
ओखा ए रिनासाई तादाइमा। ल, यहाँबाट एक्जिट हुनुपर्छ, यो ठाउँबाट एक्जिट हुनुपर्छ। अनि A7बाट, अनि A7कै ट्रेनबाट चाहिँ चढ्नुपर्छ। त्यो लाइन छोड्दै अब सिधै A7बाट चाहिँ त्यहाँ फुनाबारी स्टेसनको आउँछ ट्रेन, त्यसमा जाने हो।
सिधै हो। म कन्फ्युज भइसकेँ आज यहाँ आएको एक महिनापछि आएर हो कि चारचोटि यही बाटोमा ओहोरदोहोर गरे हो। माथि हो, माथि माथि त आयो त नि, सिधा हो। A7 जानु पर्यो। कहाँबाट हो? बल्ल आयो फेरि। फेरि यहाँबाट अब इन्टर गरेर खानपानती घुमेर
छिटो हिँड्नु, 13मा छ ट्रेन।
ल ल हिँड। नै अर्को आउँछ नि त। अलि छिटो हिँड, अलि छिटो। यता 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 यता।
फेरि यहाँबाट टिकट गर्नुपर्छ।
टिकट काटेन भने कुकुर।
सुइका पैसा।
यहाँबाट सिधा झरेर तल आउने। आज घुम्या घुम्या गरिसक्यो, हिँड्या हिँड्या भइसक्यो, बहिनीलाई गाह्रो भइसक्यो। भित्र टाँसा टाँसै छ, काम गरेर आएको। म चाहिँ काममा गएको छैन, त्यस्तै हो। अब यतिखेर पुगिन्थ्यो होला, ट्रेन छुटिहाल्यो। अब अर्को ट्रेन आउँछ, 13:18मा आउँछ, आइपुग्ने बेला होला। त्यो भएर अब यो भगवान्लाई भेटिन्छ। अब भगवान्लाई भेट्न जाने हो। त्यहाँसम्मको भिडियो बनाउने छु भन्ने विश्वास छ। अब त्यहाँसम्म कति भिडियो बन्छ त्यति। फुनाबरी स्टेसन आइपुग्यो। फुनाबरी स्टेसनबाट चाहिँ अब जान लागेको। अब यहाँबाट एक्जिट गर्ने, एक्जिट गरेको पछि करिब करिब 3 मिनटपछि इस्कन आइपुग्छ। अब म यहाँ अगाडि गएर सोध्छु, पहिला बाहिर अनि कति समय बस्न मन लाग्छ बस्ने, त्यसपछि बाहिर निस्कने घुम्न। म त्यही पनि अहिलेसम्म बाहिर निस्केको त छैन घुम्न, बाहिर कस्तो छ भनेर चाहिँ हेरेको छैन। यहाँबाट एक्जिट गर्नु पर्यो, यताबाट एक्जिट गर्यो। जताबाट गयो नि हुन्छ। पहिला दुध लिउँ है, पहिला मन्दिरमा कहाँ त्यत्तिकै जाँदैन खालीहरू। यहाँ चाहिँ लोसनबाट निस्केर नर्थ एक्जिटबाट चाहिँ यहाँ चाहिँ याद गर्नुपर्ने हुन्छ। नर्थ एक्जिट छ, सब एक्जिट छ। तपाईँ जताबाट निस्क्यो भने यतापट्टिको बायाँ साइडमा बाट चाहिँ निस्किनुपर्छ। अब हामी यतैबाट जान्छौँ। अब यतै यहाँबाट चाहिँ सिधा जाउँ जाउँ जाउँ, छिटो जाउँ। ट्राफिक लाइट बल्ल 1 घन्टा लाग्छ। भित्र बस्ने है, मैले अहिले भने चाहिँ 2 घन्टा बस्ने, धेरै न धेरै नि 2 घन्टा मात्र बस्ने बाहिर।
ए सम्झिने।
किन
2 घन्टा किन बस्नु भित्र?
के अनि कता जानु त?
बाहिर।
यता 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 यता। यहाँ बल्छ अब।
त्यस्तो के साह्रो चाहिँ भन्नु पर्दैन। भयो।
यहाँबाट चाहिँ एक्जिट भएर यताबाट यता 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 तिनीहरू पनि जान लागेकै हो। हेर
त्यही हो क्या।
अँ अँ ल त्यस्तो मन्दिर हुन्न र फेरि हात छुक्यो।
हे भगवान्।
मसँग हिँड्ने साथीहरू प्रायः जसो केटीहरू चाहिँ होइन, कोही कोही होला, म उनीहरूसँग धेरैसँग गर्दिनँ। उनीहरू चाहिँ फोटो खिच्न भिडियो खिच्न रुचाउँछन्। एकजना हेर्नु, उहाँले चाहिँ मुख छोपिरहनु भएको छ अघिदेखि।
के भन्नु अब है, रमाइलो छ आजको त्यहाँ प्रोग्राम, रमाइलो छ। अब यहाँनिर चाहिँ गएको हो क्या हो, कलेज छ क्या यहाँ सेन्टमन। अब हामी आइपुग्यौँ। निहोङ्गो ज्यौजीले निहोङ्गोमा चाहिँ ज्यौजी हुनुहुन्छ।
अरे बाबा
इस्कन आइपुग्यो हामीलाई, इस्कनको सङ्केत दियो। इस्कन कुन चाहिँ होला, कुन चाहिँ हो? जाउँ जाउँ, भेज रेस्टुरेन्ट यहाँ छ।
छिटो हिँड्नु न।
तिम्रो लाज लाग्छ? आज टन्नै भक्तजनहरू आएको छ। आज चाहिँ प्याक छ जस्तो छ है। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम। यहाँभित्र चाहिँ नि हामी चाहिँ भर्खरै इस्कन आइपुग्यो। करिब करिब एक महिनापछि आयो म त, भगवान्सँग नभेटे एक महिना जति भयो। तर नाम जपाले भेटिरहेको थियो, आउन नपाए पनि आज प्याक छ, आज यहाँ प्याक छ।
Don't do this, baby. Don't do this.
ए ब्यागले म समाइदिन्छु। हराउँदैन, हराएन अर्को ल्याउनु।
But I asked Patri Prabhu, I found that I was married, he left his wife and daughter.
見てもらった。そして、奥さんと
So I thought maybe I can do the same.
नेपालबाट रूपेश्वर प्रभुजी आउनुभएको छ।
So one fine evening I went to Patri Prabhu with my wife.
そして私は
निस्किँदै हुनुहुन्छ। हामी भित्र छिर्ने मौका पाउँछौँ। भित्र छिर्ने कोसिस छ।
So I was sitting there, and then after a while I boldly told Patri Prabhu, Patri Prabhu, I want to be full-time in this.
छिर्नु छिर्नु छिर्नु, बिस्तारै छिर्नु। Rupeshwar Prabhuji नेपालदेखि आउनुभएको छ उहाँ।
そしたら私はイスコンに入る。
And I want to dedicate my life like you.
そして私はあなたと同じように私の人生を預けたいと言いまし
So I said, from today my life is Krishna's, God's.
た。ですから、今日から私の人生はクリシュナのものだと言いました。すべてを書き上げなさいと言いまし
So I started writing number 1, my parents, number 2, my wife, number 3, my career, number 4, my laptop, number 5, so many things.
そこで私は1番目は両親、2番目は奥さん、そして3番目は車と4番目はラップトップとか、いろんなことをずっと書いてきました。
And he said, write everything, write everything, whatever you have.
で、彼は 全部書いて、全部書いて、全部全部書いてと言いました。
So I almost wrote 20 different items in.
多分私は20個ぐらい書いたと思うんですよね。
So after a while, Patri Prabhu said, can I look at the list?
で、彼は後見て、ちょっとリスト見ていい？
And yeah, Prabhuji, please, please.
はい、これです。
And he saw, looked everything, checked, and he said, where is God?
で、これ は 全部チェックして。あれ、神様ってどこに入ってるの？
God is not in the list.
あれ、神様リストにないけど。
So I took the list and, oh, sorry, Prabhuji, 20, 21 number God.
そこで私は神、あ、ごめんごめんって紙を吹きまして、21番目に神様って書きました。
So then Patri Prabhu said, Krishna consciousness is to move this 21 number God eventually to number 1.
クリシュナ意識っていうのはね、この21番目にあなたが書いた神様をずっと上げて1番目に置く、それがクリシュナ意識だよと彼は言ってくれました。
It took me another 6 years to
で、そうするには6年かかりました。
take Krishna up, up, up. Now Krishna is number 1, 2, 3, 1, 2, 3, 1, 2, 3, like goes up, down, down, down.
今私の中ではクリシュナ1番目になって2番目、3番目、1番目、2番目ってうろうろしています。
Yeah. Sometimes it's 1, sometimes 2, sometimes 3, but not below that.
でも1番目の時もあるし、3番目に落ちちゃう時もあるけど、でも3番よりは落ちたことはありません。
So in 2010, again, I went in front of Patri Prabhu and said, I want to give my life to Krishna.
で、2001年に私は彼の時にも、で、彼も同じことを言いました。OK、ボランティアのとこ行って前で誓いを立てなさいと。
This time I didn't think.
この時は私は考えませ ん でした。
I knew my mind will cheat.
もう私は自分の心っていうのはも う私を騙すって分かってたので、
So I touched I touch the deities and I say, "Okay, Krishna, I'm yours. Make me dance, make me whatever you want to do, do it with me."
ですから、その時はもう考えるということをやめて、そして誓いを立てました。クリシュナ、私の人生はあなたのものです。どうか私はあなたのお好きなように踊らせてくださいと言いました。
Patri Prabhu didn't tell me to put on saffron.
で、彼は私にサフランを着ろとは言いませんでした。
Patri Prabhu didn't tell me to leave my wife.
इस्कनबाट चाहिँ रुमतिर लाग्ने गरेको। भगवान्को दर्शन गरेँ। भगवान्को दर्शन गर्नका लागि एकजनालाई ल्याएको थिएँ यहाँ। एकजनालाई भगवद् गीताका सहित, भगवान्को दर्शनसहित, गुरुको माया र सद्भावसहित ल्याएको छ। भगवद् गीता उहाँले चाहिँ रेगुलर पढ्नुहुन्छ भन्ने मलाई आश्वास छ र भगवान् कृष्णको ठाउँमा बार बार आइरहनुहुन्छ भन्ने विश्वास छ। हजुरहरू पनि आउन सक्नुहुन्छ है। फुनाबरी स्टेसनबाट, स्टेसनको नाम चाहिँ फुनाबरी स्टेसन हो। तपाईँले इस्कन टोकियो नेटमा सर्च गर्नु भने टक्क आइपुग्नुहुन्छ। जुन ठाउँबाट नै आउन सक्नुहुन्छ। तपाईँ भर्खर भर्खरै आउनु भएको छ भने हल्का गाह्रो पर्छ र जापानमै बसोबासो गर्नुभएको छ भने हजुरलाई त्यति गाह्रो पर्दैन। हजुरहरू आउन सक्नुहुन्छ भनेको एकदम राम्रो ठाउँ छ, पिसफुल छ। नेपालीहरू भयो, नेपालीहरू चाहिँ नेपालीहरू हुनुहुन्छ, इन्डियनहरूलाई चाहिँ इन्डियनहरू हुनुहुन्छ, जसलाई भयो त्यसलाई हुनुहुन्छ। हजुरहरू आएर घुम्न सक्नुहुन्छ, रमाइलो छ है। आएर घुम्नु होला, भगवान्को दर्शन गर्नु होला। मनमा एक प्रकारको छुट्टै शान्ति आउँछ क्या भगवान्को दर्शन गर्दाखेरि। त्यही भएर अहिले यहाँ चाहिँ बोट बिरुवाको पाउला पलाइरहेको छ, हरियाली छ चारैतिर। हो, त्यहाँनिर चाहिँ तपाईँको फुलहरू रहेको छ। ठाउँहरू त रमाइलो छ। हजुरहरू परिवारसहित आउनु होला। मन्दिर पनि घुम्नु भयो, ठाउँहरू पनि घुम्नु भयो है। ल, यो चाहिँ अब यहाँको चाहिँ स्पेसल फुल। यो चाहिँ प्रायः ठाउँमा लगभग लगभग सबै ठाउँमा छ होइन। हेर्दाखेरि चाहिँ एकदम राम्रो छ होइन, सजावट छ होइन। हेर्नु न, मुनिबाट एउटै झार पनि छैन, त्यही पनि यसको पातहरू पनि धेरै छैन, त्यही पनि फुल एकदम धेरै राम्रो देखिएको छ। फुल सँगसँगै फुल हेर्ने मान्छे पनि राम्रो छ, तर घाममा टल्क्यो। टेम्पल दर्शन गरेर फर्किएको। पहिलोचोटि आएको ठाउँ चाहिँ म यही हो। पहिलोचोटि आएर फन फन्ती घुमेको ठाउँ यही हो। जाउँ जाउँ, बाटै दिन्छ क्या यिनीहरूले सुरुमा। यो चाहिँ घुम्न आएको हो। घुम्ने क्रममा अङ्कल चाहिँ सेक्युरिटी गार्डको लागि बसिरहेको रहेछन्। अङ्कललाई मैले फोकस गरिनँ। यस्तो चिसो हावा चलेछ आनन्दको। मोबाइल बुझ्न जाने हो, जाउँ न त। मैले मोबाइल बुझ्न त आउन त, कस्तो हुन्छ अनि।
के गर्नु, म्याप हेर्न।
तिमी कसरी जापानमा बस्यो 6 महिनासम्म?
म म्याप नहेरिकन।
म्याप नहेरिकन कसरी पुग्यो त नि त्यो ठाउँहरू?
म्याप नहेरिकन म यस्तो लेखेको हुन्छ नि, हो त्यो हेर्दै हिँड्छु अनि।
ए, हामीलाई पनि सिकाइदियो बरु त्यस्तो लेखे के भन्न पुगिन्छ अनि। सरसफाइको मामलामा केही भन्नु पर्दैन जापानलाई, अब अरू भने त्यस्तै हो। सरसफाइ र सुरक्षाको हिसाबमा एकदम धेरै राम्रो देश हाम्रो देश। कहिले हुने होला यस्तो देश? जापान हुनु परेन, नेपालै हुनु पर्यो, तर नयाँ सोचको साथ नयाँ नेपाल हुनु पर्यो। यस्तो राम्रो बनाएर राख्छ नि, यस्तो सजाएर राख्छ नि, के गर्नु। यिनीहरूले त कपाल काट्छ क्या, यहाँ त कपाल काट्यो कि लुट्यो भने थाहा हुन्न अनि। त्यही भएर दाइसो खोज्न लगाएको एकजनाले, दाइसो नभेटाएर हैरान छ। अगाडिको भ्यू राम्रो छ। भगवान दर्शन, कृष्ण कन्सियसनेस, भक्ति जीवनलाई अगाडि बढाउने प्रयास भइरहेको छ। भगवान्लाई भेट्न आइरहनेछु।
र भगवान्ले नि यस्तै यस्तै बाटो र वातावरण मिलाउनु भयो भने राम्रो हुन्छ भन्ने आशा लिएको छु है। जति पनि नेपालबाट आउनुहुन्छ, उहाँहरू पनि आउन सक्नुहुन्छ, आफूलाई मिलाएर दर्शन गर्न सक्नुहुन्छ। यो चाहिँ यहाँनिरको फुल धेरै राम्रो, धेरै राम्रो फुल। टिकटक बनाएको भिडियो खिचिदिन्छु। किन हुन्न?
न।
ल म खिच्ने भनेपछि किन खिच्नु पऱ्यो? राम्रो छ फुल।